दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई आज नेपालबाट होइन थाइल्यान्डबाट। विशेष गरेर थाइल्यान्डको सुवर्णभूमि विमानस्थलको नजिकै बैंककमा स्थित त्रिनाथ देवालय, जो यहाँ थाईमा बस्नुहुने नेपालीले अत्यन्तै मेहनतका साथमा यो स्थानमा मन्दिर निर्माण गरेर आफ्नै स्वामित्वमा, नेपालीको स्वामित्वमा यो भूमि, यो भवन, यो मन्दिर निर्माण गरेर यहाँ देवताहरूको स्थापना गर्नुभएको छ। पूजा आराधना नित्य निरन्तर गर्ने गर्नुहुन्छ र विशेष बेला बेलामा समय समयमा नेपालबाट विभिन्न गुरुहरूलाई, धार्मिक गुरुहरूलाई, विद्वानहरूलाई, विदुषीहरूलाई आमन्त्रण गरेर यहाँ सत्सङ्गका कार्यक्रमहरू पनि गर्ने गर्नुहुन्छ, विभिन्न प्रकारका धार्मिक अनुष्ठानहरू गर्ने गर्नुहुन्छ र सोही कार्यक्रमका निम्ति हामी पहिला पहिला पनि आउने गरेका थियौँ र यसपालि पनि विशेष गरेर यो 2081 सालको बडा दशैं को समयमा नवरात्र विशेष कार्यक्रमका लागि विशेष गरेर हाम्रो कार्यक्रम त फुकेटमा रहेको भगवत सनातन धाम मन्दिरमा हो र हिजो मात्र हामी यहाँ आएर यहाँ यो त्रिनाथ देवालयमा बास बस्यौँ र अब हामी यहाँबाट फुकेटका लागि प्रस्थान गर्दैछौँ भने यो मन्दिरमा पनि नवरात्र विशेष कार्यक्रम रहेको छ। त्यसका लागि विदुषी राधिका दासीजी आइपुग्नु भएको छ यहाँको नवरात्रको कार्यक्रमका लागि भने हाम्रो कार्यक्रम फुकेटमा रहनेछ। हामी त्यसतर्फ जाँदैछौँ र विशेष गरेर म अहिले यतिखेर यहाँहरूलाई यो थाइल्यान्डमा रहेको बैंककमा रहेको त्रिनाथ देवालय को बारेमा यहाँहरूलाई म जानकारी, यहाँको विषय दृश्य अवलोकन सम्पूर्ण यहाँहरूलाई गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनु होला र विशेष गरेर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र विशेष गरेर अबको एक महिना हाम्रो बसाइ थाइल्यान्डमा रहनेछ। थाइल्यान्डका विभिन्न सहरहरूमा, बैंककमा रहेका विभिन्न मठ मन्दिरहरू, त्यसै गरी फुकेटमा, खौलाकमा अनेक मन्दिरहरू छन्। ती सबै मन्दिरहरूमा हामीहरूको कार्यक्रम रहनेछन्। ती कार्यक्रमहरूका लगायत अन्यत्रका दृश्यहरू पनि म यहाँहरू समक्ष राख्दै जानेछु। यहाँहरू यो च्यानलमा जोडिनुहोला। यो त्रिनाथ देवालय, विशेष गरेर त्रिनाथ देवालय ब्रह्मा विष्णु महेश्वर भगवान तिनै देवताको स्वामित्व रहने गरी यहाँ विशेष हामीहरूले नेपालमा ब्रह्माजीको मूर्ति देख्दैनौँ, ब्रह्माको अलग मन्दिर देख्दैनौँ, तर थाई देश यस्तो देश हो। थाइल्यान्डमा थाईवासीहरूले पनि यद्यपि यहाँको राष्ट्रिय धर्मका रूपमा बुद्ध धर्मलाई लिएको छ। बुद्धलाई हामीहरूले भगवान विष्णुको नवौँ अवतारका रूपमा मानेका छौँ। यसमा कति पनि भेद छैन, बुद्ध र हामीमा सनातन एउटै हो। र गएर यहाँनिर के छ भने भगवान बुद्धका मूर्तिहरू र विशेष गरेर हामीहरूले जसरी नेपालमा तुलसीको मठ बनाउँछौँ, त्यसै गरेर यस स्थानमा तुलसीको मठ जस्तै घरको अगाडि, ढोकाको अगाडि मन्दिर बनाएर त्यहाँनिर ब्रह्माको मूर्ति राखेको पाइएको हुन्छ। प्रत्येक थाईका घरमा, थाईवासीका घरमा र नेपालीका घरमा पनि यहाँनिर त्यस्तो किसिमको पाइन्छ। त्यो दृश्यहरू पनि मैले यहाँहरूलाई आगामी भिडियोहरूमा देखाउने नै छु। र अहिले यतिखेर भने विशेष गरेर यो थाइल्यान्डको बैंकक स्थित श्रीफोर्ट भन्ने ठाउँमा रहेको यो देवालय त्रिनाथ देवालयको बारेमा। त्रिनाथ थाई नेपाल समाज, नेपाली समाजले स्थापना गरेको थाइल्यान्डको बैंकक स्थित त्रिनाथ देवालय मन्दिर यो रहेको छ। बैंकक सहरकै बिचमा यो दिव्य मन्दिर स्थापना गरेर नेपाली समाजले यहाँ विशेष पूजा आराधना, उत्सव, यज्ञ यज्ञादिहरू गर्ने गर्नुहुन्छ। थाइल्यान्डमा रहनुहुने, बैंककमा रहनुहुने समस्त सनातनी भक्तजनहरूको सेवामा कहिले के गर्नुपर्छ, सेवामा दत्तचित्त लाग्नुभएका र यो मन्दिरको पूजा आराधना गर्दै गर्नुभएका गुरुदेवहरू हुनुहुन्छ। र गुरुदेवहरू यस मन्दिरका मुख्य अर्चक हुनुहुन्छ पद्मप्रसाद भट्टराईज्यू। त्यसै गरी मन्दिरमै सेवारत हुनुहुन्छ आदरणीय अशोक घिमिरेज्यू, त्यसै गरी केशव आचार्य गुरुज्यू, अनि त्यसै गरी चुडामणि ढुङ्गेल गुरुज्यू। उहाँहरूले नित्य निरन्तर यहाँ यस मन्दिरको पूजा, त्यसै गरी यस क्षेत्रमा रहनुभएका भक्तजनहरूका घरमा पूजा पर्छ कि मन्दिरमा पूजा पर्छ कि सबै कार्य सम्पन्न गर्नुभएको छ। गुरुदेव नमस्कार। यतिखेर धेरै भक्तजनहरूले हेरिराख्नु भएको छ यो भिडियोलाई र विशेष गरेर यो मन्दिरको बारेमा केही मोटामोटी त मैले अघि बताएँ, तर पनि सबै कुरा मलाई थाहा छैन। यहाँहरूले यस मन्दिरको बारेमा समग्र थोरै जानकारी बताइदिनुहोस् न। पद्म प्रसाद गुरुज्यू।
हजुर नमस्कार। हुन त यस देवालय बैंककमा सम्पूर्ण नेपालीहरूको एक मात्र हो। यसको संरक्षण पनि नेपाल राजदूतावासबाट पनि भइरहेको छ। र अहिले चाहिँ अब समिति दुई प्रकारको हुन्छ, एउटा सरकारी समिति अनि एउटा यस देवालयलाई चौतर्फी विकासको लागि भनेर सञ्चालक समिति भनेर यसरी दुई प्रकारको समिति छ। अब यसको इतिहास धेरै लामो र धेरै गहन छ। यस विषयलाई चाहिँ अशोक गुरुजीबाट विशेष जानकारी दिनुहुनेछ।
अवश्य पनि अशोक गुरुज्यू।
हजुर, यहाँ थाइल्यान्डमा नेपालीहरू जापान युद्ध पूर्व, जापान युद्ध पछि गरेर प्रवेश हुँदै आएको आजसम्म लगभग 8 दशक 80 वर्ष बराबर भयो। उनीहरू नेपालीहरूको माताहतबाट बनेको यो त्रिनाथ देवालय थाई नेपाली समाज यो बैंककमा सर्वप्रथम हो। 1993मा यसको स्थापना भयो। त्यो स्थापना भएका लगत्तै 1995 2 वर्षपछि म आएर यहाँ सेवा गर्ने अवसर पाएँ। यी मन्दिर चाहिँ सम्पूर्ण नेपालीहरूको एक जमघट हुने थलो भइरहेको थियो थाइल्यान्ड त्यति बेला। र यहाँ 3 प्रकारका नेपालीहरू हामीहरू छौँ। अब जो 80 वर्षदेखि बस्दै आउनुभएको जापान युद्धपूर्व नेपालबाट भारत, भारतबाट म्यानमार, म्यानमारबाट थाई हुँदै प्रवेश गरेका नेपालीहरू एक हुनुभयो, एक थरी हुनुभयो। अर्को नेपालबाट सोझै आएर यहाँ काम गर्ने नेपालीहरू एक वर्गका हुनुहुन्छ। अर्को वर्गमा भने थप नेपालीहरू म्यानमारबाट आएर जसले वर्क पर्मिटका साथमा यहाँ बसोबास गर्दै आएका हामी नेपालीहरू छौँ। हामी सबैको समुदाय लगभग 80,000 छ लाख छ भन्ने हामी अनुमान गरेका छौँ। त्यतिहरूको आस्थाको केन्द्रबिन्दु रहेको यो त्रिनाथ देवालय हो, जो बैंककको मुटुमा छ। सुकुम्बिट 81 को श्रीपोर्ट एरियामा नेपालीहरू 50-60 घरले बसेका छन्। तिनीहरूको माझमा यो स्थित हुँदाखेरि सेवा पाइरहेको छ निरन्तर। र थाइल्यान्डभरिका नेपालीहरूको आस्थाको केन्द्रबिन्दु त्रिनाथ देवालय आज यो व्रतबन्ध गर्नका लागि, विवाह गर्नका लागि, हाम्रा संस्कार संस्कृतिहरू थाम्नका लागि अटुट हिसाबले सेवा गर्दै आएको संस्था हो। यो प्राचीन संस्था, प्राचीनतम संस्था, ऐतिहासिक धरोहरका रूपमा नेपालीहरूको चिनोको रूपमा थाइल्यान्डमा रहेको कुरा सब सम्पूर्णलाई विदित होस्। यहाँहरू पनि आउनुहोला, अवसर मिल्यो भने सुकुम्बिट 81मा रहेको त्रिनाथ देवालयमा भ्रमण गर्नुहोला, दर्शन गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र विशेष यो स्थानमा वैदिक विधिले नै मूर्तिहरू स्थापना गरेर यहाँ पूजा आराधना वन्दना चलेको छ। गुरुजीहरू यहाँ हुनुहुन्छ। र यसरी मैले अघि निवेदन गरेँ, ब्रह्माजीको मूर्ति, चतुर्मुखी ब्रह्माजीको मूर्ति स्थापना गरिएको छ। त्यसै गरी सम्पूर्ण भगवानहरूका दिव्य मूर्तिहरू, दिव्य विग्रहहरू यहाँ स्थापना भएका छन्। भगवान भोले बाबा पुरै हिमालयमा भगवान भोले बाबाको यो दिव्य, यहाँ आद्यशक्ति भगवती पराम्बा, भगवती दुर्गा माता, त्यसै गरी माता सरस्वती, राम, सीता, लक्ष्मण, हनुमान, जहाँ यस प्रकारले मूर्ति स्थापना गरेर पूजा आराधना गरिएको छ भने मैले अघि निवेदन गरेँ भगवान बुद्ध भगवानको यहाँ प्रत्येक देवालयहरूमा बुद्ध भगवानका मूर्तिहरू रहेका हुन्छन्। भने यहाँनिर यो त्रिनाथ देवालयमा भगवान पशुपतिनाथको पनि स्थापना भएको छ। पूज्य गुरुदेव धर्मगुरु व्यासाचार्य किशोर गौतम गुरुजीले यस स्थानमा स्थापना गराउनु भएको अनि गएर चाहिँ भगवान पशुपतिनाथको दिव्य विग्रह पशुपतिनाथकै आकार आकृतिमा हामी दर्शन गर्न सक्छौँ। दैनिक रुद्राभिषेक हुन्छ। गुरुजीहरूले यहाँ अत्यन्तै राम्रोसँग वैदिक विधिले पूजा आराधना वन्दना गर्नुहुन्छ र विशेष गरेर थाईमा बस्नुहुने श्रद्धालुहरू, हाम्रा नेपाली मूलका जो भक्तहरू हुनुहुन्छ, श्रद्धालुहरू हुनुहुन्छ, उहाँहरूले संस्कार यसरी गरिरहनुहुन्छ। यहाँ अहिले पितृकार्य भइरहेको छ, श्राद्ध भइरहेको छ, गुरुदेवले श्राद्ध गराउँदै हुनुहुन्छ। त्यसै गरी यहाँ नवग्रह देवताको स्थापना रहेको छ। जसरी हामी नेपालमा गर्छौँ त्यही विधि पद्धतिबाट यहाँ श्राद्ध अहिले भइरहेको छ।
हवन पत्र जलाउनु ऐलो जस्तो।
यसरी मैले यहाँहरूलाई यो श्रीफोर्ट स्थित रहेको त्रिनाथ देवालयको बारेमा म यहाँहरूलाई जानकारी गराएँ।
र विशेष गरेर यो च्यानललाई सेयर गरेर धेरैभन्दा धेरैलाई जानकारी गराउनुहोला, किनभने नेपालीले जहाँ गए पनि आफ्नो संस्कार संस्कृतिलाई बिर्सँदैनन्, आफ्नो संस्कार संस्कृति पहिचानलाई भुल्नु हुँदैन भन्ने कुराको ज्वलन्त उदाहरण हो यो। यहाँ यो त्रिनाथ देवालय, यस स्थानमा रहेको यो पूजा पद्धति, यहाँ रहेको, यहाँ गुरुहरूले गर्नुभएको, यो यहाँका भक्तहरूले गर्नुभएको हाम्रो सनातन वैदिक परम्परालाई अक्षुण्ण राख्नका लागि पुर्याउनु भएको योगदानका बारेमा मैले यहाँहरूलाई यो दृश्य अवलोकन गराएँ। यस्तै अन्य अन्य क्षेत्रका भिडियोहरू पनि म यहाँहरू समक्ष सम्प्रेषण गर्नेछु। भिडियोलाई जतिसक्दो सेयर गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्।